जाजरकोटमा गयो फेरि अर्को भूकम्पको परकम्प। विपदको समयमा खानेपानी तथा सरसफाइमा ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। भूकम्प पीडितका लागि करिब 6 करोड जम्मा, कसले कति गरे सहयोग, यसबारे सम्पूर्ण जानकारी। जाजरकोट भूकम्पको असर 13 जिल्लामा 153को मृत्यु, 364 घाइते, 62,000 घरमा क्षति। भूकम्प पीडितहरूलाई राहतको कुनै अभाव हुँदैन, पुनर्निर्माणको काम पनि द्रुत गतिमा सुरु गर्छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। रेशम चौधरीको आममाफी विरुद्ध रिटमाथि आज सुनवाई हुने। अफ्ताब आलमको मुद्दामा बहस नोट पेश गर्न अदालतको आदेश। आरती शाहलाई न्यायको माग गर्दै प्रभु शाह सडकमा। धरानमा एयरपोर्ट बनाउन पहल गर्नुहोस् भन्दै मन्त्री किराँतीलाई हर्क साम्पाङको पत्र। धादिङबाट पहिलो पटक 2 जना एनआरएनले लिए नेपाली नागरिकता। 30 दिनभित्र प्रहरी समायोजन नभएमा मध्य प्रदेश सरकारले चरणबद्ध आन्दोलन गर्ने घोषणा। धादिङमा राति 9 बजेपछि देउसी भैरो बन्द, प्लास्टिकका मालामा रोक लगाइयो। भूकम्प प्रभावितलाई 1 महिनाको तलब दिने राष्ट्रपति रामचन्द्र पौडेलको घोषणा। पोखराको लेकसाइड 24 घण्टा खोल्न दिन उच्च अदालतको आदेश। दोलखामा भेटिएको 11 किलो सुन प्रकरणमा थप एक महिला पक्राउ। लालझाडीका युवक मृत्यु रहस्यमय हत्या भएको परिवारको दाबी। विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटियो, 50 करोड असुली। अन्तर्जातीय विवाह गर्ने जोडीले पायो 1 लाख रुपैयाँ। इन्डोनेसियाको बान्दा सागरमा 7.1 म्याग्निच्युडको भूकम्प। र 19 वर्ष मुनिको एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल कार्तिक 23 गते बिहिबार, इस्वी सम्वत 2023 नोभेम्बर 9 तारिक। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया भए उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ जाजरकोटमा फेरि भूकम्प गएको प्रसङ्गबाट। जाजरकोटमा भूकम्पको अर्को परकम्प मापन गरिएको छ। बुधबार साँझ 7:50 जाँदा जाजरकोटको पैङ्क आसपास 3.5 म्याग्निच्युडको परकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत शुक्रबार राति गएको जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि निरन्तर परकम्प गइरहेको छ। भूकम्प मापन केन्द्रका अनुसार बुधबारसम्म झन्डै 466 भन्दा धेरै परकम्प मापन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपदको समयमा खानेपानी तथा सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेको छ। सावधानी नअपनाए झाडापखाला, हैजा, आउँ, निमोनिया, रुगाखोकी तथा टाइफाइड फैलिन सक्ने भएकाले सचेत हुन मन्त्रालयले आग्रह गरेको हो। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म करिब 6 करोड रकम जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार बुधबार साँझसम्ममा विभिन्न व्यक्ति तथा निकायबाट 5 करोड 95 लाख रुपियाँ जम्मा भएको हो, जसमा सबैभन्दा बढी भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1 करोड 11 लाख 11 हजार रुपियाँ जम्मा गरेका छन् भने दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक तथा बुद्ध एयरले 1-1 करोड रुपियाँ जम्मा गरेका छन्। तेस्रोमा नेपाली काङ्ग्रेसले 50 लाख गरेको छ भने त्यसपछि क्रमशः मुक्तिनाथ दर्शन प्रणाली र केएनपी जापाना प्रणालीले 5-5 लाख, कुस्मा नगरपालिकाले 4,70,000 रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेका छन्। शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी छ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार अहिलेसम्म भूकम्पमा परी 153 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जाजरकोटका 101 र रुकुम पश्चिमका 52 जना छन्। भूकम्पले 13 जिल्लामा प्रभाव पारेको छ। भूकम्पले जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा प्रभाव पारेको हो। ती जिल्लाका 62,000 घरमा क्षति पुर्याएको छ। तीमध्ये जाजरकोट, रुकुम पश्चिममा मात्रै 61,000 बढी घरमा क्षति पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्निर्माणको लागि सरकार गम्भीर रूपले लागि परेको बताएका छन्। उनले उद्धार जस्तै सरकारले राहत वितरण प्रक्रियालाई पनि चुस्त दुरुस्त रूपमा सञ्चालन गरिरहेकोले पीडितलाई कुनै पनि कुराको अभाव नहुने ठोकुवा गरे। उनले भने, भूकम्प पीडितहरूका लागि राहतको कुनै अभाव छैन, सबैले पाउँछन्। मित्र राष्ट्र भारत र चीनबाट पनि ठूलो मात्रामा भूकम्प पीडितहरूको लागि अत्यावश्यक सामग्री आएका छन्। अब उद्धार जस्तै राहत पनि प्रभावकारी हुन्छ। पीडितहरूका लागि अस्थायी बसोबासको लागि प्रबन्ध छ। छिट्टै सरकारले पुनर्निर्माणको अभियानलाई सुरु गर्नेछ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको कैद सजाय मिना गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि आज सुनवाई हुने भएको छ। गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीसहित 19 जनाको कैद सजाय माफी गरिदिएपछि उनी 15 जेठमा जेलमुक्त भएका थिए।
टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको आममाफी विरुद्ध जेठ 14 गते सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। यसअघि जेठ 23 गते न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गर्दै चौधरीलाई आममाफी दिनुको कारणबारे सरकारसँग लिखित जवाब मागेको थियो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब आलमको मुद्दामा बहस नोट पेश गर्न रौतहट जिल्लाका अदालतले आदेश दिएको छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री आलमको मुद्दामा बाबुकाजी बानियाको इजलासले मुद्दाको गम्भीरता जटिलतालाई विचार गर्दा जिल्ला सरकारी वकिलको तर्फबाट र प्रतिवादीहरूका कानुन व्यवसायको तर्फबाट 15 दिनभित्र बहस नोट माग गरी पेशी गर्न आदेश दिएको हो। 27 चैत 2064मा रौतहटको राजपुरमा भएको बम विस्फोटमा परी घाइते भएका त्रिलोक प्रताप सिंह, ओसी अख्तर लगायतकालाई जिउँदै जलाएको आरोपमा पूर्व मन्त्री आलमलाई 2076 असोजमा प्रहरीले पक्राउ गरेको थियो। बुधबार इजलासले सो मुद्दाको विषयमा सबै विषय समेटेर रिपोर्ट पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको छ। आम जनता पार्टीले आरती शाहलाई न्याय दिलाउन माइतीघर मण्डलामा विगत 146 दिनदेखि अनवरत न्यायको पर्खाइमा सङ्घर्षरत पीडित परिवारको धरना कार्यक्रममा ऐक्यबद्धता जनाएको छ। आजपाका अध्यक्ष प्रभु शाह सहितको सयौंको संख्यामा सहभागी भई ऐक्यबद्धता प्रकट गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। अध्यक्ष शाहले राज्यले पीडित परिवारको माग सम्बोधन गर्न व्यवस्था गरेको भन्दै आरती शाहलाई न्याय दिन सरकारसँग माग गरे। गत जेठमा धनुषा स्थित जनकपुर धाममा आरती शाहलाई सासू ससुरा, श्रीमान र देवर मिली दाइजोको न्युमा कुटपिट गरेर हत्या गरेको भन्दै पीडित परिवारले माइती घरमा धरना बस्दै आएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी मुख्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले 3 साता लामो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटबाट अभियानको थालनी गर्ने बताइएको छ। सिङ्गो देशको अभियानको रूपमा विकास निर्माण र सामाजिक एकताको सन्देश दिने राष्ट्रिय अभियानको रूपमा यसलाई अघि सारेको एमाले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका छन्। एयरपोर्टका लागि जग्गा बिक्री वितरण गरेका जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन आएको स्मरण मेयर साम्पाङले पत्र मार्फत मन्त्री किराँतीलाई गराएका छन्। धादिङबाट पहिलो पटक दुईजना गैर आवासीय नागरिक एनआरएनले नेपाली नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय धादिङबाट एक पुरुष र एक महिला गैर आवासीय नागरिकले नेपाली नागरिकता लिएका हुन्। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार धादिङमा बुधबारबाट गैर आवासीय नेपाली नागरिकता वितरणको सुरुवात गरिएको हो। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार धादिङमा बुधबारबाट गैर आवासीय नेपाली नागरिकता वितरणको सुरुवात गरिएको हो। बुधबार धादिङ नीलकण्ठ 14 जन्मस्थान भई हाल संयुक्त राज्य अमेरिका बस्ने गङ्गाबहादुर बस्नेत र गजुरी 2 जन्मस्थान भई अमेरिका बस्ने लक्ष्मी सेडाई गिरीले नेपाली नागरिकता वितरण गरिएको प्रज्ञ गैरेले बताए। एक 19 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा कराते प्रशिक्षक विराटनगरका विनोद राउत र सुरज सुवेदीलाई झनै 8 वर्ष कैद सजाय निर्धारण गरेको छ। मोरङ अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले राउत र सुवेदीलाई बुधबार 8 वर्ष कैद र झनै 3-3 लाख रुपियाँ जरिमाना तोक्दै फैसला गरेको हो। जबरजस्ती करणी मुद्दामा 7 वर्ष र सामूहिक बलात्कारमा थप 1 वर्ष गरी दुवैजनालाई 8 वर्ष कैद सजाय निर्धारण गरिएको मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिए। मध्य प्रदेश सरकारले प्रहरी समायोजन गर्नका लागि सङ्घीय सरकारलाई 30 दिनको समय सीमा दिएको छ। बुधबार मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोजकुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै 30 दिनभित्र प्रहरी समायोजन गर्न माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिएका हुन्। उनले प्रहरी समायोजन र निजामती कर्मचारी समायोजनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताएका हुन्। उनले प्रहरी प्रशासन प्रदेश सरकार माताहतमा नआउँदा काम गर्न अप्ठ्यारो परेको बताए। उनले सङ्घीय सरकारलाई प्रहरी समायोजन गर्नका लागि 30 दिनको समय सीमा दिने र सो समयमा पनि समायोजन नभएमा चरणबद्ध आन्दोलन गर्ने बताए। पोखराको पर्यटकीय केन्द्र लेकसाइडमा 24 घण्टा व्यापार व्यवसाय खोल्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। देवीकुमारी बरालको रिट निवेदनमा कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले लेकसाइड 24 घण्टा खुला राख्न आदेश दिएको हो। गृह प्रशासन सुधार कार्ययोजनामा ठमेल दरबार मार्ग, पोखराको लेकसाइड जस्ता पर्यटनको आवागमन बढी हुने क्षेत्रहरूमा 24 घण्टा बजार खुला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिने उल्लेख छ। त्यही कार्ययोजना अनुसार कानुन विपरीतको कार्य भएको अवस्थामा बाहेक व्यापार व्यवसाय गर्न नरोक्न भनेको हो।
दोलखाबाट बरामद भएको 11 किलो सुन प्रकरणमा जोडिएकी एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा दोलखाकी महिमा माझी रहेकी छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार काठमाडौँको माछापोखरीबाट पक्राउ गरेको सीआईबीका एसपी नवराज अधिकारीले जानकारी दिए। उनलाई थप अनुसन्धानका लागि दोलखा पठाइएको छ। दोलखा प्रहरीले 10 असोजमा 11 किलो सुनसहित 4 जनालाई पक्राउ गरेको थियो। सो प्रकरणमा हालसम्म 14 जना पक्राउ परिसकेका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिका 3 का 28 वर्षीय राजकुमार राणा 28 असोजमा कृष्णपुर नगरपालिकाको बालुवाफाँट जङ्गलमा मृत भेटिए। धनगढीमा काम गर्छु भन्दै गत वर्षको फागुनमा घरबाट निस्किएका राणा त्यसपछि कहिलेकाहीँ मात्र घर आएका थिए। 18 असोजमा श्रीमती सुशीला राणालाई फोन गरेर अख्तियारमा श्रृङ्गारका सामान बिक्रीको काम गरिरहेको बताएका उनी दसैँ मनाउन घर फर्किने कुरा थियो, तर उनी घर त आएनन् नै। 10 दिनपछि 28 असोजमा कृष्णपुर नगरपालिका पर्ने बालुवाफाँटको जङ्गलमा मृत भेटिएको खबर परिवारले पायो। असोज 20 गते आफैले बुहारीलाई फोन गरेको रहेछ, तर केही पनि बोलेन। त्यसपछि बुहारीले यताबाट गरेको फोन उठाएनन्। मृतकका दाजु राधेश्यामले भने। राजकुमारको परिवारले सडेको अवस्थामा शव बुझेर अन्त्येष्टि गरिसकेको छ भने उनको मृत्युको कारण भने खुलेको छैन। छायानाथ रारा नगरपालिका 10 चराब गाउँमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराइएको छ। छायानाथ रारा नगरपालिकाको आर्थिक वर्ष 2079-80 को कार्यक्रमअनुसार अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन बापत 1 लाख रुपियाँ उपलब्ध गराएको हो। सोरु गाउँपालिका 4 लिब्रकी 24 वर्षीय रञ्जिता बुढा र छायानाथ रारा नगरपालिका 10 का 25 वर्षीय देवीकृष्ण कामीको जोडीलाई प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराएको छायानाथ रारा नगरपालिकाका मेयर विष्णु कुमार भामले जानकारी दिए। एसिसी 19 वर्ष मुनिको एसिया कपको खेल तालिका सार्वजनिक भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले हिजो बुधबार 19 वर्ष मुनिको एसिया कपको तालिका सार्वजनिक गरेको हो। यो समूहमा नेपालसहित भारत, पाकिस्तान र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेलमा पाकिस्तानसँग डिसेम्बर 8मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा अफगानिस्तानसँग डिसेम्बर 10मा खेल्नेछ। नेपालले समूह चरणको अन्तिम खेलमा भारतसँग डिसेम्बर 12मा खेल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।